सेकेन्ड साथीहरू, यसरी लानुपर्छ। खै मेरो बाइबल? म चाहिँ यहाँ बाइबल छोडेर। हेलो एभ्रिवान, सबैजनालाई जय मसीह अनि नमस्ते। अनि फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो रुमी राई युट्युब च्यानलमा। अनि म चाहिँ आज यहाँनिर यस्तो सुन्दर ठाउँमा आएर मेरो घरको पछाडि भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ आज बिहान नै उठेर पनि घरको काम चाहिँ सबै सकिसकेँ। अनि त्यही भएर फेरि अर्कै ड्युटीमा जाँदैछु साथीहरू। म चाहिँ ब्याग बोकेर अब हेर्दै जानु होला आज मैले दिनमा के के गर्दै जान्छु अनि कहाँ जान्छु। ल साथी, आजको मेरो बिहानको ड्युटी चाहिँ सकिसकेँ मैले चाहिँ। अनि गोरु चाहिँ छैन, गोरु चाहिँ आज अर्कै ठाउँ लगेको छ घाँस खुवाउनुको लागि। अब म चाहिँ लागेँ फेरि यहाँबाट गएपछि म चाहिँ सङ्गति अनि घरको अर्पण, ए घर उद्घाटनमा जानेछु। छिमेकी पनि जानुहुन्छ होला, छिमेकी र म भएर जाने हो। अनि यति झर्छ के धोइराख्नु हो दुध पनि। कहिले कहिले त पारालाई नै दिइ पठाउँ जस्तो लाग्छ, झ्याउ हुन्छ के। यति साह्रो पहिरो पनि जान्छ। यस्तै छ आजको मौसम चाहिँ। धेरै घाम लाग्यो भने पनि काम गर्नु सकिँदैन, फेरि पानी पऱ्यो भने पनि घाँस काट्ने बोक्नै सकिँदैन। गाह्रो छ हौ, गाह्रो छ। ल है साथीहरू, अब एकछिनपछि भेटौँ। फाइनली साथीहरू, म चाहिँ रेडी भएर पनि आइसकेँ यहाँ चर्चमा। अनि यहाँ चर्चबाट चाहिँ मेरो गिटारको चाहिँ बेल्ट छैन, अनि यहाँको गिटार लगेर जानुपर्ने छ, मैले निकालिदिइसकेँ साथीहरू। अनि यहाँनिर हाम्रो छिमेकी साह्रै ढिलो गर्नुभयो। हाम्रो कोसेली चाहिँ यहाँभित्र छ भुइँमा। अब भाउजूको पालो सक्यो, मेरो पालो। ला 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 ठोक्दैछ है। आया, नहसाउनु न, ढ्याङ ढ्याङ त लागिरहन्छ। अनि चाहिँ यहाँ कोसेली सोसेली बोकेर पनि हिँडिसक्यौँ साथीहरू। अब हामी पर पुगेर भेट्नेछौँ भन्दा नि बाटो बाटोमै हल्ला गर्दै जानेछौँ। अन्त बिचरा मेरो भाउजू चाहिँ यहाँनिर। ओइ, के लड्नु खोजेको? यहाँ त सर सर गरिहाल्छ नि त, यसपालि त गर्नुभयो नि रहेछ नि। हामी चाहिँ यहाँ पुग्यौँ अब साथीहरू। उयो तल चाहिँ कस्तो आउँछ नि उयो रुखहरू के, त्यो अर्को रुखले चिनिँदैन नि। हामी चाहिँ अब जाँदैछौँ बाटोमा यसरी। ऊ गइसक्यो साथीहरू। यसरी लड्नुपर्छ। म लडेँ पनि भन्छ होइन, म यसरी लडेँ भन्दै। अब बरु चप्पल चाहिँ अर्को ल्याउनु नि त, त्यो किन त्यत्रो चप्पल लिएको? ल ल, चप्पल उस्तै। मेरो चाहिँ झन् फेरि चप्पलभन्दा बाहिर निस्किन्छ कि मेरो खुट्टा नै चिप्लेर। अब लडे पनि भाँचे पनि अब यहाँनिर सम्हाल्नुपर्छ आफैलाई आफैले। अब हेर्न सक्नुहुन्छ बाटोमा ढुङ्गे धाराको पानी। मेरो त सानो सानो कन्टेन्टहरू निस्किन्छ साथीहरू। आफ्नै पारामा हिँडिरहनु भएको छ भाउजू चाहिँ। यस्तै छ साथीहरू हाम्रो बाटोघाटो। अब हामी यहाँदेखि उकालो बाटो हिँड्ने। भरे नभए भरे घरमा गएर बोल्नुपर्छ, कोठामा एकान्तमा। हामी चाहिँ अब यहाँदेखि उँभो जान्छौँ, यहाँदेखि उता चाहिँ होइन साथीहरू, यहाँदेखि उँभो। अब त पुग्नै आँट्यौँ। हाम्रो बाटोहरू चाहिँ उकालो छ। मेरो अब यो हेर्नेले त चिन्दैनन् होला, त्यही पनि अब गयो साथीहरू त्यहाँ।
जय मसीह, तपाईँलाई मेरो क्यामेरामा स्वागत छ। यहाँ नाना र बहिनी चाहिँ आइसकेर पनि यति धेरै काम गरिसकेको छ। हामी अहिले ल्याङ ल्याङ गर्दैछौँ। के हो यो? धनियाँ?
फुल हो है। फुल हो कि यो लेकमा हुने कुलिङ्चे फुल।
आज चाहिँ हाम्रो सङ्गति हुने ठाउँ। ल, जय मसीह। खै मेरो बाइबल? म चाहिँ यहाँ बाइबल छोडेर किन हल्लुङ हल्लुङ भइरहेको छ भने बाइबल हो यो त होइन नि, मैले धेरै हुन्छ र छोडिराखेको यो त।
परमेश्वर आज यो घर प्रभु तपाईँ परमेश्वरको आत्मा अर्पण गरेको छ। तपाईँ प्रभु यो घरलाई छुनुहोस् अनि यो घरको कम्पाउन्डभित्र तपाईँ परमेश्वर रहनुहोस्। आजदेखि तपाईँको यो घर प्रभु तपाईँको आराधनाको घर हुनेछन्। यो घर तपाईँको महिमाको घर हुनेछन्। यो घरद्वाराबाट प्रभु तपाईँको महिमा हुनेछन्। प्रभु यो यहाँको परिवारहरू प्रभु जुनसुकै जुन ठाउँमा जानु
ताली, ताली, ताली। हाम्रो उपस्थिति नै तालीले हो। स्वागत उहाँलाई। यसो मायाको चिन्ह नानी। र पनि यो मिस्त्रीहरूको चाहिँ पावर चाहिँ एकै मुष्टमा है तपाईँहरूको। गोपाल राई पनि है, अमराज पनि है, जस्तै।
ल साथीहरू, आज चाहिँ हाम्रो सङ्गति सकेर म चाहिँ घरतिर लागेँ साथीहरू, खाजासाजा खाएर पनि। अनि म चाहिँ अझ चाँडै घर जानुपर्ने भयो। अनि म चाहिँ आफै घर जाँदैछु चाँडो नै। सबभन्दा फर्स्टमा चाहिँ म हिँडेको होला साथीहरू। अनि म चाहिँ घरमा अलिक समस्या परेकोले म चाहिँ घरतिर लागेँ साथीहरू। म चाहिँ अब यहाँ निस्किसकेको छु। आया, आँखामा के परिदियो। म चाहिँ अब उता चर्चबाट निस्किनु पर्ने थियो, म चाहिँ यता सर्टकटबाटै निस्किदिएँ। घरमा अलिक काम पऱ्यो, अनि त्यही भएर चर्चको गिटार लिएर आएको थिएँ, मेरो गिटार छोडिदिइराखेको थिएँ त्यहाँ। भरे लिन जान्छु। मेरो घर चाहिँ त्यो पल्लोमा हो। खाजा नास्ता खाएर आयो साथीहरू, पुरा लगाएर। दुईवटा बाटो छ, यताको बाटो मेरो घर पुग्छ। हेर्नुहोस् साथीहरू, यत्रो झारमा पनि कस्तो राम्रो फुल फुलिरहेको रहेछ। मैले टिपिदिएँ यसलाई। झ्याममा परेको घाँस चाहिँ काटेर पनि लगिसक्नु भएछ। यो घाँस काट्ने मान्छे को हो यो बाटोमा? म धन्यवाद दिन्छु। अस्ति म पुरा भिजेर होइन धोबी भएको थिएँ म चाहिँ। साथीहरू, म चाहिँ जाँदैछु। भान्सामा पुग्नुपर्ने हो, रोटे पुग्नुपर्ने हो कि कहाँ हो?
पुगेको थियो। ए ए नभए त।
ए
अन्त ल त्यही दलुले माथिल्लो उभिएछ नि त, माथिल्लो उभिएन भने त। अँ ल मम्मी आउनु हुँदै थियो, मम्मी माथिल्लोतिर म कुद्दै थिएँ। कसो त सम्झेन? अँ आयो साथीहरू, मैले चाहिँ नानालाई मोबाइल पनि दिइपठाएँ। त्यो पल्लो हरियो घरको मुनतिर सायद पुग्नु भएको थियो होला, त्यहीँनिर जति साथीहरू। आजको मौसम चाहिँ पानी परेर अहिले चाहिँ धुम्मा धुम्मा भइराखेको छ। अनि म चाहिँ अब घाँस काट्नु जानुपर्ने छ पर। यस्तोमा कसरी घाँस काट्नु हो मैले? म चाहिँ यहाँ चर्चको छेउमा आइसकेँ साथीहरू। लाग्छ हिजो अस्तितिर नै सङ्गति बसेको, अनि अहिले चाहिँ अब फेरि पर्सि हो क्या। आज बुधबार, बिहिबार, शुक्रबार, शनिबार आइसक्यो के। कति छिटो शनिबार पनि आउँदो रहेछ साथीहरू। खुसी पनि लाग्छ छ। छिमेकीहरू चाहिँ कहाँ गयो नि? बोल जाँदै थियो नि त। हजुरको साथीहरू, आयो म चाहिँ यो डोको पनि कति बोक्नु होइन। अब म चाहिँ जाँदैछु साथीहरू घाँस काट्नुको लागि। खोला पनि छ, अहिले यस्तो मैले बाटो पनि सरसफाइ गर्नुभएछ यहाँ। खोला पानी पनि रहेछ खोला। अब म चाहिँ पुग्नु पुग्नु आँटिसकेँ साथीहरू। अब पुगेर घाँस काट्नुपर्ने हुन्छ अनि फेरि घरतिर लाग्नुपर्ने हुन्छ। आज चाहिँ म एक भारी मात्रै घाँस काट्छु होला, सुतेछु थुलो खुलो पारेर। के गर्नु, गलियो काम त गरिएन खासै, भए पनि निन्द्रा लागेर निदाइरहेको त सुतिगएछु नि म त। चाउचाउ खाँदै आएको, चाउचाउ चाहिँ यसरी कुरो कुरो निकालेर खानु एकछिन। अब जुगा भेटेपछि त खाने मन लाग्दैन, अहिले नै हो खाइराख्ने। भोक लाग्यो र बनाउँदा त ढिलो हुन्छ होला भनेर म चाहिँ त्यत्तिकै आइदिएको। अब पुग्न आँटेँ म। ल साथी, म चाहिँ यहीँ अब घाँस काट्ने यता बाटो पनि रहेछ। अनि के राम्रो देखेको, यहाँ बाटो पनि छ। हो जाँदाखेरि पानी शीत भयो नि, त्यही भएर म चाहिँ यहीँदेखि नै काट्दै जाँदैछु। अब काट्ने हो साथीहरू मैले चाहिँ। यहाँ चाहिँ जहिले यस्तै बन्छ कि, कस्तो राम्रो हेर्नु न साथीहरू। यस्तो राम्रो छ भने नि। ल साथीहरू, म चाहिँ अब घरतिर लागेँ, रात पनि परिसक्यो। अनि म चाहिँ आज भैँसीलाई गोरुलाई घाँस पनि खुवाइसकेँ। अनि भैँसीले यति बोकेर हिँडेको, टाढो छ, चिप्लो भएको छ नि त, अनि त्यही भएर धेरै बोक्नु सकिँदैन। अनि अलिकति भए पनि लगिदिनु पऱ्यो भनेर लगिदिँदैछु साथीहरू। अनि यसरी नै आजको मेरो दिनहरू चाहिँ बित्यो। आज चाहिँ म सुतेरै मेरो दिन चाहिँ बितेको हो। अनि अब आजलाई मेरो भिडियो यति नै, यहीँ मेरो भिडियो अफ गर्न चाहन्छु। सबैजनालाई फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई बाई बाई साथीहरू।